यसैगरी 40 केजी तौल समूहतर्फ आयुष्मान अधिकारी गैँडाकोट विद्यालयबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने सुविज्ञ गिरी जनक स्कुलबाट। भर्खरै सम्पन्न खेलमा आरएससीआईको आधारमा रातो कर्नरको मुक्केबाजलाई विजय घोषित गरिन्छ। र उक्त बाउट सञ्चालन गर्नको लागि रेफ्रीमा आउँदै हुनुहुन्छ केशव थापा, जज नम्बर 1 सुमित विक, जज फर्स्ट राउन्ड।
भर्खरै सम्पन्न खेलमा एबिडीको आधारमा ब्लू कर्नरको मुक्केबाजलाई विजय घोषित गरिन्छ।
यसपछि खेलको लागि तयारी अवस्थामा बसिदिनु हुन प्रतीक सापकोटा, गैँडाकोट खेलकुद, गैँडाकोट स्कुल, सिमन आले नेरासा।
First round.
Round पनि हाल्नु मिल्छ है।
त्यही त सबैले त्यो जान्ने भन्छ, कोहीले जान्दैन भन्छ, तपाईँ जान्ने हुन्छ, ऊ पनि जान्ने हुन्छ, त्यो।
म कहाँ जान्ने भएको छ, अरूलाई भन्नु न।
भर्खरै सम्पन्न भएको खेलको नतिजा यस प्रकार रहेको छ। युनानिमस डिसिजनको आधारमा रातो कर्नरको मुक्केबाजले विजय घोषित गरिन्छ। यसपछि हुने बाउट नम्बर 13, 28 केजी तौल समूह मार्फत प्रतीक सापकोटा गौँडाकोट स्कुल भर्सेस सिसम।
First round.
केओको आधारमा ब्लू कर्नरको मुक्केबाजलाई विजेता घोषित गरियो।
पछि चाहिँ
First round.
त्यो हुन्छ, नत्र त्यो आफ्नो अनब्यालेन्स के वर्क राम्रो के पनि हुँदैन, फोहोर लाग्छ त्यसो।
आदरणीय खेलप्रेमी बाबाज्यूहरू, महानुभावज्यूहरू, विद्यार्थी खेलाडी भाइ बहिनीहरू, अब हाम्रो एकैछिन पछाडि अगाडि पाल्नुभएका हाम्रा अतिथिज्यूहरूलाई म अतिथि ड्यासतर्फ आमन्त्रित भइदिनको लागि म अनुरोध गर्दछु। उहाँहरू दाताराम घिमिरे एनवाइएफका प्रेसिडेन्ट हुनुहुन्छ। यसै गरी गैँडाकोट प्रिन्सिपल, गैँडाकोट इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल हिरालाल अर्यालज्यूलाई पनि म ड्यासतर्फ गइदिन म अनुरोध गर्दछु। यसै गरी गैँडाकोट इङ्ग्लिस बोर्डिङका भाइस प्रिन्सिपल नवराज कँडेलज्यू, उहाँलाई पनि
यस प्रकार रहेको छ। आरएससीको आधारमा ब्लू कर्नरको मुक्केबाजलाई विजय घोषित गरिन्छ। यसपछि हुने बाउट, बाउट नम्बर 15, समीर विक सूर्योदय versus First round.
म पुनः फेरि
सम्पन्न भएको खेलको नतिजा यस प्रकार रहेको छ। स्प्लिट डिसिजनको आधारमा रातो कर्नरको मुक्केबाजलाई विजयी घोषित गरिन्छ।
राउन्ड 1।
दलबहादुर गुरु, कृपया यता जुरी टेबलतिर आइदिनु होला। Round 2. Third and last round.
को आधारमा रातो कर्नरको मुक्केबाजलाई विजय घोषित गरिन्छ।
यसपछि हुने बाउट नम्बर 17।
Round 1.
Second round.
भर्खरै सम्पन्न खेलमा युनानिमस डिसिजनको आधारमा ब्लू कर्नरको मुक्केबाजलाई विजय घोषित गरिन्छ। यसैगरी आदरणीय दर्शक महानुभावज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका खेल शिक्षकज्यूहरू, खेल प्रशिक्षकज्यूहरू, खेलाडी भाइ बहिनीज्यूहरू।
यति दुःख सरर नगर सङ्घले गरेछ, बक्सिङ हेर्दा सरर शिक्षक छक परेछ। यति दुःख सरर नगर सङ्घले गरेछ, बक्सिङ हेर्दा सरर शिक्षक दङ परेछ। बक्सिङ हेर्दा सरर शिक्षक दङ परेछ। हावा चल्यो सरर डाँडैको बार, मायालुको सरर रुमालै फरार। हावा चल्यो सरर डाँडैको बार, मायालुको सरर रुमालै फरार। हावा चल्यो सरर सरर लिएर जानु छ, देशकै नाम सरर लिएर जानु छ। हावा चल्यो सरर डाँडाको बर, मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडाको बर, मायालुको सरर रुमालै पर। मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडाको बर, मायालुको सरर रुमालै पर। गैंडाकोटमै सरर नारायणी सलल, माथि हेर्दा सलल कालिका झलल। गैंडाकोटमा सरर नारायणी सलल, माथि हेर्दा सलल कालिका झलल। माथि हेर्दा सलल कालिका झलल। हावा चल्यो सरर डाँडाको बर, मायालुको सरर रुमालै पर। हावा चल्यो सरर डाँडाको बर, मायालुको सरर रुमालै पर। मायालुको सरर रुमालै पर। हस्त, धन्यवाद।
भलिन्टियर भाइहरू, त्यो कुर्सीलाई अरू पनि थप कुर्सी यो साइडमा राखौँ है, किनभने हाम्रो विभिन्न वडाबाट आउनुभएका र विद्यालयबाट आउनुभएका सरहरू उभिराख्नु भएको छ। यो साइडमा कुर्सी राखिदिनु होला। र अनि पर परसम्म उभिएर बसेका विद्यार्थी खेलाडी भाइबहिनीहरू यता पछाडि यो रिङको साइडमा बस्दा पनि हुन्छ। रिङको साइडमा खुट्टा तल झारेर यो रोपभन्दा बाहिरपट्टि बस्दा पनि हुन्छ।
भने हामी यो कार्यक्रमलाई औपचारिकतातिर अगाडि बढाउन गइरहेका छौँ। आज मिति 2083 3 महिना 5 गते गैंडाकोट नगर बक्सिङ सङ्घद्वारा आयोजित दोस्रो अन्तरनगर विद्यालय बक्सिङ प्रतियोगिताको आज फाइनल एवं समापन भएको दिन। तसर्थ यो समापन समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि गैंडाकोट नगर बक्सिङ सङ्घका अध्यक्ष शारदा शाही ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि नेपाल बक्सिङ महासङ्घका केन्द्रीय सदस्य लक्ष्मण कार्कीज्यूलाई म अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गैंडाकोट प्याब्सनका अध्यक्ष भरतबाबु कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म पहिले नै माफी माग्न चाहन्छु, किनकि यहाँ म यो ठाउँमा पूर्ण रूपमा विज्ञ छैन। किनभने म यो ठाउँ छोडेको आज लगभग लगभग 12 देखि 15 वर्ष जति भइसक्यो। तसर्थ सबैको मैले यो वडाहरू सबै थाहा नहुन सक्छ, त्यसैले मर्यादाक्रम तलमाथि हुनसक्छ। तसर्थ मैले सरस्वती रूपमा म यहाँहरूको अतिथिहरूको म नाम उच्चारण गर्नेछु। कृपया कुनै पनि मर्यादा क्रममा तलमाथि भयो भनेर गाह्रो नमानिकन अतिथि ड्यासतर्फ आइदिनु हुन म अनुरोध गर्दछु। किनभने यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको हौसला प्रदान गर्न र उहाँहरूलाई पुरस्कार प्रदान गरेर आगामी दिनहरूमा राम्रो उसलाई सुयोग्य खेलाडी बनाउनको निम्ति भनेर हामीले यो खेल आयोजना साथै उहाँहरूको उज्जवल भविष्यको कामनालाई अझ प्रोत्साहन गर्न अतिथिलाई पनि हामी निमन्त्रणा गरेका हौँ। तसर्थ कुनै पनि मर्यादा क्रममा तलमाथि भएमा गाह्रो नमानिदिनु म अनुरोध गर्दछु। यसै गरी म कालिका नमुना मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनुराम सापकोटाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका नमुना माविका प्र होमनाथ पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी विजय एफएमका स्टेसन म्यानेजर श्रीधर उपाध्यायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मुकुन्द सेन टेलिभिजनका आसिफ गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। एनवाइइएफका पूर्व अध्यक्ष दाताराम घिमिरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सूर्योदय विद्या मन्दिरका प्रिन्सिपल घनश्याम सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। विजय आधारभूतका प्रिन्सिपल सरस्वती पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नवलपुर जिल्ला बक्सिङ सङ्घका सल्लाहकार रामु शाही ठकुरीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय भलिबल रेफ्री गजेन्द्र बन्ज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय फुटबल रेफ्री सुभाष तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। गैंडाकोट नगर खेलकुद विकास समितिका सदस्य गौरव गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। गैंडाकोट आधारभूत हस्पिटलका डाक्टर अथवा त्यहाँको अध्यक्ष वा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विजय सामुदायिक शिक्षा सदनका प्रिन्सिपल एवं कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नेरासका प्रिन्सिपल एवं कोही शिक्षक प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नेरासका खेल प्रशिक्षक एवं खेल शिक्षिका अञ्जना ढकालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कालिका नमुना स्कुलका शिक्षक यशोदा देवी कँडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी कालिका नमुना स्कुलका शिक्षक सबिना भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई पुनश्च जोड्ने बाचाका साथ अब पनि म पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले जुन दिन उद्घाटन गर्यौँ त्यही उद्घाटनको कार्यक्रमलाई नै पुनः रूपमा औपचारिकता गरिने भएको हुनाले राष्ट्रिय गान अनि स्वागत र मौन धारण लगायतका कार्यक्रमहरूलाई हामीले अहिले राखेका छैनौँ, उद्घाटनमै सबै गरेको हुनाले। र म अलिकति बाहिरको, म रिङ एरिनाको उद्घोषक भएको कारणले, यहाँको औपचारिक उद्घोषक नभएको कारणले गर्दाखेरि, कार्यक्रम सञ्चालक नभएको कारणले गर्दा पनि म अलिकति अनभिज्ञ भएर पनि म त्यो तर्फ पनि क्षमा चाहन्छु। अब भने म यो पुरस्कार वितरणको लागि म यहाँ हाम्रो भोलिन्टियर साथीहरूलाई स्टेजतर्फ यो पुरस्कार ल्याइदिनु हुन म अनुरोध गर्दछु। पुरस्कार ग्रहण गरिदिनका लागि म आज यस समापन समारोहमा बक्सिङ खेललाई अहोरात्र खटेर आफ्नो जुरीको भूमिका निर्वाह गरिदिनु हुने पूर्णबहादुर गुरुङज्यूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु भने आजको अतिथिज्यूहरूलाई म उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन, मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यो पुरस्कार प्रदान गरिदिनुका लागि म आजका विशिष्ट अतिथि भरत सरलाई म अनुरोध गरेँ र पुरस्कार यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म जुरी पूर्णबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। उहाँ अवकाश प्राप्त प्रमुख सेनानी पनि हुनुहुन्छ, उहाँ पूर्व राष्ट्रिय बक्सिङ खेलाडी पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ प्रमाणपत्र प्रदान गरिदिन म अनुरोध गर्दछु। यसै गरी हाम्रो यो रिङ एरिनातर्फ सम्पूर्ण खेलाडीहरूलाई रिङमा चढाउने र झराउने गर्ने हाम्रो रिङ सेकेन्ड म्यान बुद्ध सारू मगरलाई पनि म आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिन म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसलाई पनि प्रदान गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथिलाई अनुरोध गर्दछु। यसै गरी अर्को रिङ एरिनातर्फ सेकेन्ड म्यानको भूमिका निर्वाह गर्ने पदम कुमारज्यूलाई पनि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी रेफ्री जजतर्फ सुमित विकज्यूलाई पनि म आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिने स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी केशव थापाज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिने स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसै गरी रामबहादुर परियारज्यूलाई पनि म स्टेजतर्फ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। यसै गरी प्रितम छेत्रीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु आफ्नो प्रमाणपत्र ग्रहणको लागि। यसै गरी समय सूचक एवं टाइमकिपर सुभाष तामाङज्यूलाई पनि स्टेजतर्फ म आमन्त्रण गर्न चाहन्छु आफ्ना प्रमाणपत्र ग्रहण गर्नको लागि।
त्यसैगरी गैंडाकोट आधारभूत हस्पिटलका प्रतिनिधि एवं अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसैगरी आधारभूत स्वास्थ्य सेवा केन्द्र गैंडाकोट 4 का प्रतिनिधि एवं अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसैगरी प्रमुख रेफ्री दलबहादुर राणाज्यूलाई पनि म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। उहाँ यस क्षेत्रका बक्सिङको हिमायती पनि हुनुहुन्छ, उहाँ पूर्व अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी पनि हुनुहुन्छ र अहिले यो गैंडाकोट क्षेत्रमा बक्सिङमा एक छत्र आफ्नो योगदान पुर्याउने पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी दलबहादुर राणाज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यसैगरी रेफ्री जज सुदर्शन छेत्रीलाई पनि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। सुदर्शन छेत्री, उहाँले अघि मिठो स्वरमा, उहाँ भारतीय सेनामा पूर्व सेनाका अवकाश प्राप्त पूर्व सेना पनि, पूर्व भारतीय सेना पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ र ऊ पूर्व राष्ट्रिय बक्सिङ खेलाडी पनि हुनुहुन्छ। माफ गर्नुहोला, उहाँ सुदर्शन श्रेष्ठ हुनुपर्ने ठाउँमा सुदर्शन छेत्री भएको रहेछ प्रमाणपत्रमा। यसैगरी रेफ्री जज कुमार खाँड ठकुरीलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि म आफै रहेको हुनाले म यो ग्रहण मात्रै गर्न चाहन्छु। म एकछिन यो पुरस्कार वितरणको म फेरि जोड्न चाहेँ। आधारभूत स्वास्थ्य सेवा केन्द्र गैंडाकोट 4 का अध्यक्ष एवं प्रतिनिधिज्यू, सेकेन्ड म्यान पदम कुमालज्यू र अब हामी दोस्रो पुरस्कार प्रदानतर्फ र अगाडि प्रदान गर्नका अगाडि गइरहेका छौँ। तसर्थ लागि प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। युवा समाजसेवी एवं युवा व्यवसायी हामीलाई यो रिङ जोड्नका लागि अहोरात्र खटेर सहयोग गरी आफ्नो समयलाई पनि एकदमै हामीलाई दिनुभएको उहाँ छविलाल दाहालज्यूलाई पनि स्टेजतर्फ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सेकेन्ड म्यान पदम कुमालज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँलाई प्रदान गरिदिन आजको अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। अब पनि म स्वयंसेवकहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। तसर्थ आजको विशिष्ट अतिथि र नगर खेलकुद विकास समितिका सदस्यज्यूलाई म अनुरोध गर्दछु। विवश पराजुली आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन स्टेजतर्फ आइदिनु होला। विवश पराजुली। स्वयंसेवक विवश पराजुली। यसैगरी स्वयंसेवक योगेन्द्र परियार। हाम्रा जति पनि यस कार्यक्रममा आफ्नो स्वयंसेवकको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई सबैलाई प्रमाणपत्रको व्यवस्था गरेको हुनाले कृपया लाइनबद्ध रूपमा अगाडि आइदिनु होला। म यहाँ नाम उच्चारण गर्नेछु। पवन तामाङ,